लोकसेवा आयोगका विभिन्न परीक्षाहरूको तयारी गर्नुभएका सर म्याडमहरूमा नमस्कार। हाम्रो पीएससी इक्जाम प्रिपरेसनमा स्वागत छ। भिडियोको विषयवस्तु आजको लोकसेवा सम्बन्धी विषय विशेष वस्तुगत प्रश्न उत्तर जिके लिएर आएका छौँ, लिएर उपस्थित भएका छौँ। भिडियो हेरेर तपाईहरूको सल्लाह सुझाव कमेन्ट गर्नुहोला। आगामी दिनमा अझै परिष्कृत भिडियोहरू लिएर आउनेछौँ। आजको वस्तुगत प्रश्न उत्तर सुरु गरौँ। आजको विषयवस्तुतिर लागौँ। अर्थमन्त्री वर्षमान पुनद्वारा 2081 जेठ 15 मा संघीय संसद समक्ष प्रस्तुत आर्थिक वर्ष 81-82 को बजेटको राशि कति रहेको छ? 18 खर्ब 60 अर्ब 30 करोड रहेको छ। कुल बजेट 18 खर्ब 60 अर्ब 30 करोड, जसमध्ये चालु खर्च 11 खर्ब 40 अर्ब 66 करोड 61.31% रहेको छ। त्यसैगरी पुँजीगत खर्च 3 खर्ब 52 अर्ब 35 करोड 18 जुन चाहिँ 18.94% रहेको छ। वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 67 अर्ब 28 करोड 19.14% रहेको छ। कुल बजेट मध्ये राजस्व मार्फत 12 खर्ब 60 अर्ब 30 करोड उठाउने लक्ष्य रहेको छ। त्यस मार्फत वैदेशिक अनुदानतर्फ 62 अर्ब 33 करोड 52 अर्ब 33 करोड रहेको छ। वैदेशिक ऋणतर्फ 2 खर्ब 17 अर्ब 67 करोड, आन्तरिक ऋणतर्फ 3 खर्ब 30 अर्ब। जस बजेटका 5 उद्देश्य, 5 प्राथमिकता, 5 सुधारका रणनीति र 5 रूपान्तरणकारी क्षेत्र रहेका छन्। आर्थिक वृद्धि दर 6% हुने अनुमान गरिएको छ। चालु आवामा 6% हुने अनुमान गरिएको छ। मूल्य वृद्धि 5.5% कायम गर्ने लक्ष्य राखिएको छ। 2080-81 2081-91लाई कृषि दशक पनि घोषणा गरिएको छ। त्यसैगरी यस बजेट मार्फत 900 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा थप गरिने र राष्ट्रिय प्रणालीमा विद्युत जडित क्षमता 4500 मेगावाट पुर्याउने लक्ष्य रहेको छ। एक पालिका एक डाउनटाउन, प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम, बागमती नदी प्रणालीको ज्ञान सभ्यताको उत्थान, हाम्रा बा आमा हाम्रो जिम्मेवारी अभियान सञ्चालन गरिने, एक वडा एक पार्क। त्यसैगरी 10 वर्षमा 30 खर्बको IT निर्यात गर्ने, 5 लाखलाई प्रत्यक्ष तथा 10 लाखलाई अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने, खुमालटार 17 करोड लागतमा ज्ञान पार्क स्थापना गर्ने बजेटको उद्देश्य रहेको छ। जनकपुरलाई बेडिङ र लुम्बिनीलाई बर्थिङ हब बनाउने, भरतपुर, बुटोल, पोखरालाई समेटी गण्डकी आर्थिक त्रिभुज परियोजना बनाउने, 1 अर्ब रुपियाँको स्टार्टअप कोर्सको स्थापना, काभ्रेको बनेपामा चलचित्र छायाङ्कन स्टुडियो निर्माण गर्ने, सातै प्रदेशमा विशिष्टीकृत आर्थिक केन्द्र, कोशीको लागि उद्योग हब, मधेसमा कृषि हब, बागमतीमा सूचना प्रविधि हब, गण्डकीमा पर्यटन हब, लुम्बिनीमा साना तथा मझौला उद्योग हब, कर्णालीमा जलविद्युत जडीबुटी हब र सुदूरपश्चिममा धार्मिक पर्यटन हब भनिएको छ।
अब 81-82 मा 16 लाख विदेशी पर्यटक भित्राउने लक्ष्य आर्थिक वर्ष 81-82 को बजेट मार्फत घोषणा गरिएको छ, जुन बजेटको कुल राशि रहेको छ 18 खर्ब 60 अर्ब 30 करोड। त्यसमा चालु खर्च 11 खर्ब 40 अर्ब 66 करोड, पुँजीगत खर्च 3 खर्ब 52 अर्ब 35 करोड, जस मार्फत कुल 18 खर्ब 60 अर्ब 30 करोड प्राप्त हुने स्रोत के हो? राजस्व। राजस्व मार्फत 12 खर्ब 60 अर्ब 30 करोड उठ्ने लक्ष्य राखिएको छ। वैदेशिक अनुदान 52 अर्ब 33 करोड प्राप्त हुने भनिएको छ। वैदेशिक ऋण 2 खर्ब 17 अर्ब 67 करोड, आन्तरिक ऋण 3 खर्ब 30 अर्ब र मूल्य अभिवृद्धि 6% हुने अनुमान गरिएको छ। मूल्य अभिवृद्धि होइन, मूल्य अभिवृद्धि 5.5% र आर्थिक वृद्धि दर चाहिँ 6%। त्यसैगरी यस बजेटको अन्य उद्देश्यमा हिमाल पहाडमा 50 रोपनी, तराईमा 10 बिघाभन्दा बढी जमिनमा सामूहिक खेती, पशुपालन र जडीबुटी खेती गर्नेलाई ब्याज अनुदान र मेसिनरी आयातमा कर छुट सम्बन्धी प्रावधान पनि यस बजेटले गरेको छ। 100 बिघा ठुलो प्लान्टमा बासनादार धान खेती गर्ने, 7 नमुना परियोजनालाई मल बिउ, प्राविधिक सेवा र सहुलियतपूर्ण कर्जा र बिमा प्रिमियममा छुटको व्यवस्था गरिएको छ। मुस्ताङ, म्याग्दी, मनाङ, गोर्खा, धादिङमा कस्तुरी मृगको व्यावसायिक फर्मको स्थापना, कृषि बिमा प्रिमियम अनुदान दिन 1 अर्ब 65 करोड विनियोजन, 1 अर्ब 65 करोड विनियोजन। बचत तथा ऋण सहकारी संस्थाको नियमन गर्न नियामक निकाय स्थापना गर्ने, बचत तथा ऋण सरकार सहकारीलाई एक आपसमा गाभिन सहजीकरण गर्ने, समस्याग्रस्त सहकारी सञ्चालक र परिवारको सदस्यको नाममा रहेको सम्पत्तिको धितोको सुरक्षा बापत रु 5 लाखसम्मको बचतकर्ता रकम फिर्ता गर्ने, विप्रेषण उत्पादनशील क्षेत्रमा लगानी गर्न सोभरेन वेल्थ फन्ड बनाउने। त्यसैगरी सबैभन्दा बढी बजेट अर्थ मन्त्रालयलाई छुट्याएको छ। त्यसमा 2 खर्ब 22 अर्ब 86 करोड 6 लाख, दोस्रो शिक्षामा 2 खर्ब 3 अर्ब 66 करोड, तेस्रो गृहमा 1 खर्ब 99 अर्ब 22 करोड 34 लाख गरिएको छ भने सबैभन्दा कम बजेट कानुनमा छुट्याएको छ, जम्मा 54 करोड 53 लाख। प्रश्न नम्बर 2, कुवेतका अमीर Sheikh Meshal Al Ahmad Al साहबले नयाँ युवराजको रूपमा कसलाई घोषणा गरे? Sheikh Sabah Khalid Al Hamad Al सबाहलाई नयाँ युवराजको रूपमा घोषणा गरे। अमीरले 2024 जुन 1 मा अल सबाहलाई नयाँ युवराज घोषणा गरेका थिए। सन् 2021 देखि 2019 सम्म विदेश मन्त्री र 2022 सम्म प्रधानमन्त्री भइसकेका 71 वर्षीय शेख राजनीतिक एवं कूटनीतिक रूपमा अनुभवी व्यक्ति मानिन्छन्। प्रश्न नम्बर 3, सरकारले कुन कुन स्थान समेटी गण्डकी आर्थिक त्रिभुज परियोजना घोषणा गर्यो? बुटोल, पोखरा र भरतपुर। बुटोल, पोखरा र भरतपुरलाई के गर्यो? गण्डकी आर्थिक त्रिभुज परियोजना घोषणा गर्यो। सरकारले, प्रश्न नम्बर 4, सरकारले कृषिमा लगानी दर्शकको रूपमा घोषणा गरेको अवधि कुन हो? त्यो अवधि हो विक्रम सम्वत 2081 देखि 2091 सम्म। प्रश्न नम्बर 5, सरकारले काठमाडौँ उपत्यकाका कुन कुन करिडोरमा स्काइवे तथा पडवे यातायात प्रणाली बनाउने घोषणा गर्यो? त्यो घोषणा गर्यो धुबी खोला, बागमती, विष्णुमती करिडोर। आर्थिक वर्षको बजेट 81-82 मा घोषणा गरेको।
छ। यसमा के भनेको छ भन्दाखेरि सुर्खेतको भेरीगंगा उपत्यकालाई पहाडी क्षेत्रको आधुनिक सहर बनाउने घोषणा। सुर्खेतको भेरीगंगा उपत्यकालाई पहाडी सहरको आधुनिक सहर बनाउने घोषणा। डोटीको सिलगढीलाई सांस्कृतिक सहरको रूपमा घोषणा। बाराको सिमौनगढ, पर्साको ठोरी, मुस्ताङको लोमाङथाङ, उपल्लो डोल्पाको धो उपत्यका, हुम्लाको लिमी उपत्यका र कञ्चनपुरको चाँदनी दोधारामा नयाँ नमुना बस्ती निर्माण गरी आर्थिक तथा पर्यटकीय केन्द्रको रूपमा विकास गरिने। प्रदेश राजधानीलाई मौलिक सहरको रूपमा विकास गरिने। एक वडा एक पार्क कार्यक्रम घोषणा गरिने। प्रश्न नम्बर 6, राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्याङ्क अनुसार कुल गृहस्थ उत्पादनमा सबैभन्दा बढी हिस्सा कुन प्रदेशको रहेको छ? राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्याङ्क अनुसार कुल गृहस्थ उत्पादनमा सबैभन्दा बढी हिस्सा कुन प्रदेशको रहेको रहने अनुमान छ? बागमती प्रदेश, जुन चाहिँ 36.4% रहेको छ। कार्यालयको तथ्याङ्क अनुसार प्रदेशगत रूपमा सबैभन्दा धेरै बागमती प्रदेश हो भने सबैभन्दा कम कर्णाली प्रदेश रहेको छ। अब 80-81 मा राष्ट्रिय कुल गृहस्थ उत्पादन उपभोक्ताको मूल्य करिब 57 खर्ब 5 अर्ब रुपियाँ हुने अनुमान राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। प्रश्न नम्बर 7, फिट अग्लो बुद्ध कति फिट अग्लो बुद्ध मूर्ति कहाँ निर्माण गरिएको छ? मिङलाजुङ पाथर। मिङलाजुङ 4 जरी बुटे डाँडामा सो मूर्ति बनाएको छ। धातुबाट निर्माण गरिएको सो मूर्ति नेपालको सबैभन्दा अग्लो ठुलो भएको दावी गरिएको छ। प्रश्न नम्बर 8, नेपालमा पहिलो पटक निर्यात दिवस कहिले मनाइयो? नेपालमा पहिलो पटक निर्यात दिवस 2073 पौष 22 मा मनाइयो। 2073 पौष 22 मा मनाइयो। नेपालको वर्तमान संविधान अनुसार सङ्घीय एकाइ भन्नाले के बुझिन्छ? सङ्घीय एकाइ भन्नाले सङ्घ प्रदेश स्थानीयता बुझिन्छ। प्रश्न नम्बर 10, मिस नेपाल पिस 2024 को उपाधि जित्ने सुन्दरी को हुन्? उहाँ हुन् विधि लम्साल, काभ्रेपलाञ्चोक 2081 जेठमा। नर्स विधि लम्सालले अन्तिम स्पर्धामा 23 नर्सिङ सुन्दरीलाई पछि पार्दै बेस्ट पर्सनालिटी सहित उपाधि चुमेकी छन्। उनले मिस ग्लोबल 2024 मा नेपालको प्रतिनिधित्व गर्नेछिन्। प्रतियोगितामा नयाँ ठिमी भक्तपुरकी अनिसा पराजुली फर्स्ट र सामाखुसी निवासी पला रेग्मी सेकेन्ड रनअप भएका छन्। प्रश्न नम्बर 11, नेपालले विश्व फुटबल महासंघ फिफाको सदस्यता कहिले प्राप्त गरेको थियो? नेपालले विश्व फुटबल महासंघ फिफाको सदस्यता सन् 1973 प्राप्त गरेको थियो। प्रश्न नम्बर 12, सार्जे हिमाललाई शान्तिपिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनिन्छ? सार्जे हिमाललाई शान्तिपिक भनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनिन्छ? कञ्चनजङ्घा हिमाललाई नेपाल पिकको नामले चिन्न सकिन्छ। प्रश्न नम्बर 13, मेलम्ची खानेपानी आयोजनाको मुख्य संरचना कुन जिल्लामा रहेको छ? मेलम्ची खानेपानी सबलाई थाहा छ, यसको मुख्य संरचना सिन्धुपाल्चोकमा रहेको छ। राष्ट्रिय महिला आविष्कार दिवस कहिले मनाइन्छ? राष्ट्रिय महिला आविष्कार दिवस जेठ 16 मनाइन्छ। यसमा के भनेको छ भने छैटौं 2081 राष्ट्रिय महिला अधिकार दिवसको नारा हाम्रो अभियान आत्मनिर्भर छोरीको सम्मान। 2063 जेठ 16 गतेका दिन तत्कालीन पुनर्स्थापित प्रतिनिधि सभाले आमा र बुवा मध्ये कसैको पनि नामबाट नागरिकता पाउने एक तिहाई महिलालाई राज्यको सबै संरचनामा सहभागिताको ग्यारेन्टी गर्ने, विभेदकारी कानुनको खारेज गर्ने, महिलाप्रति हुने हिंसाको अन्त्य गर्ने, साथै चार अधिकारको प्रत्याभूतिका लागि सार्वजनिक महत्त्वको प्रस्ताव पारित भएको दिनको स्मरण गर्दै जेठ 16 गते राष्ट्रिय महिला अधिकार दिवस मनाउने नेपाल सरकारको 2076 को निर्णय बमोजिम सोही वर्षदेखि यो दिवस मनाउन थालिएको छ। प्रश्न नम्बर 15, सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने राणा प्रधानमन्त्री को हुन्?
मोहन शमशेर। मोहन शमशेरले सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिएका थिए। प्रश्न नम्बर 16, संयुक्त राष्ट्रसङ्घीय लागु औषध सम्बन्धी आयोगले गाँजालाई हानिकारक लागु औषधिको सूचीबाट कहिले हटायो? 2020 डिसेम्बर 2मा। 2020 डिसेम्बर 2मा संयुक्त राष्ट्रसङ्घीय लागु औषध सम्बन्धी आयोगले गाँजालाई हानिकारक लागु औषधको सूचीबाट हटाएको थियो। प्रश्न नम्बर 17, अन्तर्राष्ट्रिय सगरमाथा दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय सगरमाथा दिवस मे 29मा मनाइन्छ। कतिौँ दिवस हो त भन्दाखेरि 71औं दिवस हो। 71औं दिवस हो अन्तर्राष्ट्रिय सगरमाथा दिवस। सन् 2024 सगरमाथा दिवसको नारा विश्वको सर्वोच्च शिखर सगरमाथा, नेपालको पहिचान र गौरव। Sagarmatha the highest peak in the world, identity and pride of Nepal. प्रश्न नम्बर 18, PEFA केसँग सम्बन्धित छ? PEFA सार्वजनिक वित्तीय व्यवस्थापन सुधारसँग सम्बन्धित छ। सार्वजनिक वित्तीय व्यवस्थापनको सुधारसँग के सम्बन्धित छ? PEFA सम्बन्धित छ। प्रश्न नम्बर 19, विशेष जात्रा महाकाली जात्रा कुन ठाउँमा नाचिने जात्राहरू हुन्? भक्तपुरमा। जुन भक्तपुरमा बिस्का जात्रा महाकाली नाच नाचिने गरिन्छ। प्रश्न नम्बर 20, क्षेत्रफलको हिसाबले दोस्रो ठुलो महादेश अफ्रिका हो भने तेस्रो ठुलो महादेश कुन हो? क्षेत्रफलको हिसाबले दोस्रो ठुलो महादेश अफ्रिका हो भने तेस्रो ठुलो महादेश उत्तर अमेरिका हो। कुन भाषालाई ताजपुरी भाषा भनिन्छ? ताजपुरी भाषा भनेको राजवंशी भाषालाई ताजपुरी भाषा भनिन्छ। आर्थिक वर्ष, प्रश्न नम्बर 22, आर्थिक वर्ष 81-82 को बजेट मार्फत सरकारले कुन प्रदेशलाई सूचना प्रविधि हबको रूपमा विकास घोषणा गरेको छ? बागमती प्रदेशलाई। सरकारले सातै प्रदेशलाई विशिष्टीकृत आर्थिक केन्द्र बनाउने घोषणा गरेको छ। त्यसैगरी कोशीलाई उद्योग हब, मधेसलाई कृषि हब, बागमतीलाई सूचना प्रविधि हब, गण्डकीलाई पर्यटन हब, लुम्बिनीलाई साना तथा मझौला उद्योग हब, लुम्बिनीलाई साना तथा मझौला उद्योग हब, कर्णालीलाई जडीबुटी हब र सुदूरपश्चिमलाई धार्मिक पर्यटन हबको रूपमा व्यवस्थापन आर्थिक वर्ष 81-82 को बजेटले घोषणा गरेको छ।